तुर्माखाँद गाउँपालिकाले दोस्रो अध्यक्ष कप 2082 खुला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेको छ। हिजो यस प्रतियोगिताको समुद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। आज यस प्रतियोगिताका उद्घाटन खेलहरू आजबाट सुचारू हुनेछन्। यस प्रतियोगिताको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ विगत 15 वर्षदेखि भलिबल क्षेत्रमा आबद्ध रहेका कमल बुढा। उहाँ रेफ्री खेलाडी हुँदै रेफ्रीको भूमिका निर्वाह गरिसक्नु भएको छ। तुर्माखाँद गाउँपालिकाका भलिबल प्रशिक्षक पनि हुनुहुन्छ। हामी यस प्रतियोगिताबारे उहाँसँग थप जानकारी लिन गइरहेका छौँ। तुर्माखाँद गाउँपालिकाले पहिलो अध्यक्ष कप अन्तर्गतको प्रतियोगिता सम्पन्न गरिसकेको अवस्था छ। यो दोस्रो अध्यक्ष कप अन्तर्गत खुला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हो। पहिले र अहिलेमा चाहिँ के फरक छ?
अहिले भन्नाले अब यो भलिबलको चाहिँ क्रेज भनेको पछिल्लो समयमा चाहिँ पहाडी बेल्टहरूमा चाहिँ यो भौतिक संरचनाका हिसाबले पनि हामीले चाहिँ एउटा भलिबल खेल चाहिँ इन्डोर हो, तर चाहिँ हाम्रो पहाडी भेगमा चाहिँ हरेक संरचनाका हिसाबले पनि धेरै ठुलो ग्राउन्ड प्रयोग नहुन सक्ने र छोटो ग्राउन्डका हिसाबले पनि प्रयोग यो प्रतियोगिता सञ्चालन गर्न सजिलो नै भएकाले पनि यो प्रतियोगितालाई चाहिँ विशेष गरी भलिबल चाहिँ पहाडी भेगमा चाहिँ धेरै प्रतियोगिता सञ्चालन हुने गरेको छ। योभन्दा पहिलेको प्रतियोगितामा अब हेर्दाखेरि अहिले पछिल्लो समयमा नेपालको राष्ट्रिय खेल चाहिँ भलिबल भइसकेपछि अब तपाईँ यसलाई चाहिँ स्थानीय तहहरू पनि के अरे भइरहँदाखेरि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र तिनवटा सरकार भइसकेपछि एउटा स्थानीय सरकारले अहिले पछिल्लो समयमा खेलकुदलाई केही गर्नुपर्छ भनेर चाहिँ लगानी गरेको छ। त्यही भएको हुनाले पनि अब यो स्थानीय स्तरमा खेलाडीहरू चाहिँ उत्पादन हुनेदेखि लिएर अब सरकारले पनि यस विषयमा बढी चासो दिएको छ।
स्थानीय सरकारले यस किसिमको ठूलो प्रतियोगिता आयोजना गर्नु यो एकदमै राम्रो पक्ष मानिएको छ। खेलाडीहरूका लागि एउटा मञ्च प्रदान गरेको छ तुर्माखाँद गाउँपालिकाले। तपाईँहरू जस्ता थुप्रै खेलाडी पनि उत्पादन गरिसकेको अवस्था छ। अपेक्षा चाहिँ कस्तो राख्नु भएको छ सबैभन्दा पहिले यस प्रतियोगितामा गाउँपालिकाको सिङ्गो टिमले?
विशेष गरी अब यो प्रतियोगिताले हामीले चाहिँ यो ग्रासरुटमा भएका उत्पादन भएका खेलाडीहरूलाई चाहिँ माथिल्लो निकायसम्म चाहिँ पुर्याउनका लागि चाहिँ यसलाई विशेष गरी यसको ठुलो भूमिका रहनेछ र यहाँका स्थानीय स्तरमा भएका चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ उत्पादन गर्ने र त्यो माथिल्लो निकायसम्म चाहिँ पुर्याउनका लागि पनि विशेष यसले चाहिँ जोड दिनेछ।
व्यवस्थापकको भूमिकामा तपाईँ हुनुहुन्छ संयोजकको रूपमा, होइन? यो प्रतियोगिताको सबै चाँजो माझो मिलाउँदा एज अ सुरुवातदेखि अब सम्पन्न गर्नुपर्ने अवस्था छ। यो व्यवस्थापनमा चाहिँ कतिको चुनौती छ, यसमा कसले के गरिदियो भने अझै सहज हुन्थ्यो जस्तो लाग्छ?
विशेष गरी यहाँ चुनौती त धेरै थुप्रै निस्कन्छन् कार्यक्रम गर्दाखेरि, तर याज रूपमा भन्नुपर्दा चाहिँ विशेष गरी हामीसँग पर्याप्त रूपमा पनि यो स्थानीय सरकारसँग चाहिँ हामीसँग सरकार भइरहँदाखेरि हामीले चाहिँ यो प्रतियोगिता एउटा विद्यालयमा सञ्चालन गर्न पुगेका छौँ। हामीसँग आफ्नै पनि ग्राउन्ड छैन, यो थुप्रै समस्याहरू छन्। यो स्थानीयको सानो बजेटले गर्दाखेरि पनि आफैले तपाईँको एउटा खेलकुद ग्राउन्ड बनाउन नसक्ने त्यो अवस्था चाहिँ छुट्टै बाटो छ भने अर्को हिसाबले चाहिँ यो हाम्रो चाहिँ यो क्षेत्रमा चाहिँ प्रतियोगिता सञ्चालन गर्नका लागि चाहिँ हामीले अब यो विद्यालय क्षेत्रमा हामीले सञ्चालन गरेका छौँ। यहाँ थुप्रै चुनौतीहरू निस्कन्छन्, अब पठन पाठनदेखि लिएर हरेक कुराहरू बाधाहरू निस्कन्छन्, तर चाहिँ त्यसलाई पनि समाधान गरेर हामीले यो प्रतियोगितालाई जसरी पनि हामीले यो एउटा दोस्रो अध्यक्ष कप हुँदैछ भनेर चाहिँ सञ्चालन गर्नका लागि चाहिँ हामी यहाँहरू सबैको साथ सहयोग रहेर चाहिँ यहाँ सञ्चालन गर्न पुगेका हौँ।
अछामको तुर्माखाँद गाउँपालिका एउटा लास्ट पोइन्टिङ पनि हो, होइन? सुर्खेतसँग सिमाना जोडिएको छ, भौगोलिक हिसाबले धेरै टाढा छ, दूरी छ, होइन? जस्तै अब भलिबलमा चाहिँ तपाईँ आफै पनि खेलाडी होइन, खेलाडी हुँदै अहिले रेफ्रीको भूमिका निर्वाह गर्नुहुन्छ। तपाईँ उत्पादन गर्नको लागि भलिबलमा नयाँ पुस्ता तयार गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। पालिकाले चाहिँ त्यस्तो अरू पालिकाभन्दा केही फरक काम खेलकुदमा, भलिबलमै समग्र खेलकुदमा चाहिँ त्यस्तो केही गरेको छ कि छैन?
यो पालिकाले अब स्थानीय बजेटको अनुसारमा चाहिँ खेलकुदमा चाहिँ अन्य पालिकाको हकमा हेर्ने हो भने तुर्माखाँद गाउँपालिकाले खेलकुदमा केही लगानी गरेको छ, तर अझ योभन्दा पनि अब पालिकाले आउँदो चाहिँ बजेटहरूमा पनि अब यो तुर्माखाँद गाउँपालिकाले खेलाडीहरूलाई उत्पादन गर्नका लागि एउटा प्रशिक्षणको माध्यम, एउटा चाहिँ आफ्नै चाहिँ ग्राउन्ड चाहिँ बनाउन सक्यो भने खेलाडीलाई माथिल्लो निकायसम्म पुर्याउन सकिन्छ भन्ने कुरा एउटा चाहिँ यसले चाहिँ प्लस पोइन्ट गर्छ।
अन्त्यमा चाहिँ जस्तो यो प्रतियोगिता अवधिभरि अब 3-4 दिन कति चल्छ होइन, त्यो दिनसम्म तपाईँलाई साथ सपोर्ट चाहिँ कस्तो हुनुपर्छ, के भन्नुहुन्छ समग्र खेलाडी होइन, सम्पूर्ण अछामवासी, सम्पूर्ण देशवासीहरूलाई चाहिँ?
विशेष गरी यो सामाजिक सञ्जालमा पनि खबरियाना लाइभबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो खबरियाना लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँका चाहिँ खेलाडीहरू हाम्रो चाहिँ सुदूरपश्चिमका मात्रै नभएर चाहिँ केही जिल्लाका बाहिर खेलाडी पनि यहाँ चाहिँ उपस्थित भएका छन्। यहाँहरूले चाहिँ सकेसम्म यहाँहरू चाहिँ समय मिलाएर हेरिदिनु होला र विशेष गरी यहाँहरूको साथ सपोर्ट र यहाँहरूको सम्पूर्ण अफिसियल र यहाँका जनप्रतिनिधि स्थानीय सरकारहरूको चाहिँ पूर्ण रूपमा चाहिँ सहयोग र समर्थन रहेको कुरा छ र यहाँहरू सबैको चाहिँ साथ चाहिँ अनिवार्य चाहिन्छ यो प्रतियोगिता समापन हुन्जेलसम्म भन्न चाहन्छु।
कमलजी, तपाईँले हामीसँग जोडिएर संवाद गरिदिनु भयो। हामी यस प्रतियोगिता अवधिभरि तपाईँसँग जोडिनेछौँ। साथै तपाईँले होइन भलिबल क्षेत्रमा भोगेका अनुभव, तपाईँको आफ्नो कथाको बारेमा पनि कुराकानी गरौँ ल। अहिलेलाई भने धेरै धेरै धन्यवाद।
धन्यवाद।